आन्तरिक राजस्व कार्यालय भैरहवाले गएको 6 महिनामा लक्ष्यको 23% बढी राजस्व सङ्कलन गरेको छ। आन्तरिक राजस्व विभागबाट साउनदेखि पुस मसान्तसम्ममा 6 अर्ब 63 करोड 70 लाख 51 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य पाएको कार्यालयले 8 अर्ब 17 करोड 19 लाख 97 हजार रुपैयाँ सङ्कलन गरेको हो, जुन गत आर्थिक वर्ष 2081-82 को सोही अवधिभन्दा यस वर्ष 47.4%ले बढी हो। कार्यालयका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलले चालु आर्थिक वर्षको पुससम्म लक्ष्यभन्दा 1 अर्ब 53 करोड बढी राजस्व सङ्कलन भएको उल्लेख गर्नुभयो। उक्त रकम गत आवकभन्दा 2 अर्ब 63 करोडले बढी हो।
पुससम्म यस कार्यालयलाई 6 अर्ब 63 करोडको लक्ष्य दिएकोमा पुस मसान्तसम्ममा हामीले 8 अर्ब 17 करोड सङ्कलन गर्न सफल भएका छौँ। यो लक्ष्यको तुलनामा 23.1%ले बढी हो भने गत वर्षको तुलनामा 47.4% हुन आउँछ।
आन्तरिक राजस्व विभागले आन्तरिक राजस्व कार्यालय भैरहवालाई चालु आर्थिक वर्ष 2082-83मा 15 अर्ब 50 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य दिएको छ। अर्थतन्त्रका परिसूचकमा देखिएको सुधार, स्थानीय स्तरमा बकौता असुली लगायत बजार अनुगमन, आर्थिक गतिविधिमा पनि केही वृद्धि भएका कारण राजस्व सङ्कलन बढेको प्रमुख कर अधिकृत पोखरेलले बताउनुभयो।
अर्थतन्त्रका परिसूचकहरूमा देखिएको सुधार नै यसको मुख्य कारण हो। त्यसपछि हामीले यो स्थानीय स्तरमा बक्यौता असुलीलाई तीव्रता दिएका छौँ। बक्यौता असुली गर्नको लागि हामी बक्यौता रहेका करदाताको घर ठेगानामा, कारोबार स्थलमा पत्राचार गर्ने, एसएमएसबाट उनीहरूलाई सूचित गर्ने, टेलिफोन गर्ने गरेका छौँ र पालिकासँग समन्वय गरेर सूचना टाँस पनि हामीले गरेका छौँ।
कार्यालयले बजेटले दिएका छुट सुविधा कार्यान्वयन, करदाता शिक्षालाई बढी प्रभावकारी, नक्कली बीजक जारी गर्ने करदातालाई कारवाही गर्दै राजस्व सङ्कलन कार्यलाई प्रभावकारी बनाएको छ। आन्तरिक राजस्व कार्यालय भैरहवाले जस्तै अन्य निकायले पनि राजस्व सङ्कलन कार्यलाई प्रभावकारी बनाउन सके मुलुकमा आर्थिक गतिविधि बढाउन सजिलो हुनेछ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।